को तयारी अहिले एमपी स्कुल ग्राउन्डमा हामीले मेन्टेन गर्दैछौँ। यो बाँके जिल्ला क्रिकेट सङ्घको आयोजनामा भइरहेको छ। म सुफियान खान पठान, म संयोजक हुँ, नेपाल यो बिडिसीको संयोजक भएर म आएको छु यो मेयर कप गराउनको लागि होइन। विगतमा यो कोहलपुरमा भइरहेको थियो, योपालि एमपी स्कुलमा हामीले जोड दिएर अनि मेयर साहबले पनि सहयोग गर्नुभयो, योपालि हामी एमपी स्कुलमा गराउँदैछौँ। त्यही भएर यसमा 16वटा टिम हामीले बोइजको लिने र गर्ल्सको 6वटा टिम लिने भन्ने हाम्रो सोच हो होइन। त्यही सोचमा यो टुर्नामेन्ट अलिकति भव्य राम्रो तरिकाले जुन क्रिकेट नेपालगन्जमा बाँके जिल्लामा सुकिसकेको छ त्यो क्रिकेटलाई कसरी उठाउने त हामीले विगतमा त्यो क्रिकेट सुकिसकेको क्रिकेटलाई उठाउने त्यही टिमले हाम्रो जति हाम्रो सिनियर दाईहरू सबै मिलेर हामी सिनियर दाईहरू मिलेर सबै यो टुर्नामेन्टलाई कसरी राम्रो गर्ने र यो टुर्नामेन्टमा भविष्यमा के यसको उपलब्धि हुन्छ भन्ने उपलब्धि के छ भने हामी बच्चाहरूलाई जुन निकाल्छौँ त्यही बच्चालाई फेरि हामीले यो बच्चालाई एकजुट गरेर त्यसपछि अर्को पनि म्याच गराउने भन्ने सटरडे लिग भयो, यस्तो यस्तो म्याच गराएर अनि क्रिकेट अगाडि बढाउने भन्ने मेरो हाम्रो दायित्व अहिले छ सबभन्दा बढी।
क्रिकेटमा एउटा क्लबहरूको ग्यादरिङ र क्लबबाट नयाँ नयाँ पुरानो खेलाडी प्लेयरहरूलाई त हामीले चिन्छौँ, तर नयाँ खेलाडीहरूको प्रतिभाहरूलाई पनि यस टुर्नामेन्टबाट चिन्न सकिन्छ। र अर्को यो क्रिकेट टुर्नामेन्ट भन्दा पनि बाँके जिल्ला क्रिकेट सङ्घले एउटा यस्तो प्लान गर्नुपर्छ जोबाट नयाँ बच्चाहरू, ट्यालेन्टेड बच्चाहरू देखा परुन्। टुर्नामेन्ट भनेको एउटा नकआउट प्रतियोगिताले राम्रो ट्यालेन्टेड बच्चाहरूलाई हामीले हेर्न सक्ने, चिन्न सक्ने गाह्रो हुन्छ। त्यसले गर्दाखेरि बाँके जिल्लाको क्यालेन्डरमा एउटा यस्तो टुर्नामेन्ट हुनुपर्छ जसबाट सालो साल एउटा लिग म्याचेसहरू भइरहोस्। त्योबाट नयाँ बच्चाहरू हामीले प्रतिभाशाली बच्चाहरूलाई मजाले चिन्न पनि सक्छौँ र त्यो बच्चालाई पलिस गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन पनि सकिन्छ मलाई लाग्छ। मेयर कप विगत दशकदेखि हुँदै आएको छ र यो टुर्नामेन्ट वास्तवमा यो प्रभावकारी पनि छ, नेपाल बाँके जिल्लाको लागि यो प्रभावकारी पनि छ। र म त जति पनि मेयरहरू आएको छन् यो टुर्नामेन्टमा जुन उनीहरूले बाँके जिल्लालाई जुन सहयोग गर्दै आएको छन् त्यसको लागि म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। साथै यो टुर्नामेन्टबाट बच्चाहरूको प्रतिभाका साथसाथ क्लबहरूको पनि विस्तार क्रम चाहिँ नै बढ्नेछ जस्तो मलाई लाग्छ।
शाबास।